दैनिकी आवश्यक पर्ने सामग्रीहरू समेत यहीँबाट लिएर जानुपर्ने हुन्छ। तर यो यातायात र यो पुलको, यो बाटाको हदियत हेर्ने हो भने तपाईँ आफै अचम्मित पर्नु।
हो,
त्यो नेता भएको के साथ हो यहाँ?
त्यो नेता भएर कुर्सीमा बस्ने किन हो?
त्यो नेताहरू पाण्डा लाएर बुट लाएर के हेर्छ यहाँ?
जनता हेर्ने हो कि होइन? जनतालाई असर पर्दा दिन जनता हेर्ने होइन।
खालि चुनाव आउँदा मात्र यहाँ देखिन, आएपछि नदेखिने होइन।
आज हामी गाविसमा केही काम गरेन, हामी चिनिया मान्छे भए फर्कन्छ घोप्टो मन्टो लाएर।
भोटमा आउने हजुर बा बा आमा हेरेर गएका
अहिले 3 साल भयो यो बाटाको कुरा थाहा छ हेर्नु गाविस
तर सुनेन।
वडामा।
कहाँ सुन्ने यो?
कहाँ सुन्ने? यो सुन्ने खालि होइन। ढुङ्गाहरू ती तिनवटा घरले यत्रो बाटो आयो, ती ढुङ्गा अब उसले बरु गरेको छ, ढुङ्गा पानी आएछ।
पानी आखा हुङ्गामा यो रुनु अब 100 मिटर बाटो जोड्न सकेको छैन होइन।
अहिले 3 वर्ष भयो यो बाटोलाई हामीले भन्नु थालेको।
ए तिन घरले बाटो घरले गर्दाखेरि यहाँ आयो बाटो।
यो खोलाको एउटा झोलङ्गी सानो पुल
यहाँ 100 मिटर बाटो जोड्नलाई 3 वर्ष लाग्यो।
छत्रकोटबाट छत्रकोट भ्याइएर अहिले 3 वर्ष भयो यहाँ खोलामा आएर अडिया छ। अनि यहाँबाट चाहिँ एउटा सानो पुल र यति 100 मिटर पनि छैन, त्यति बाटो जोडिदिउँ भनेर हामीले 3 वर्षबाट पालिका वडा धाएको धाइ छौँ। हाम्रो छत्रकोटले चाहिँ रुरुले जोड्ने हो त्यसको काम भन्ने जस्तो छत्रकोटले भन्छ, या छत्रकोट हुङ्गाले वडाले भन्छ या पालिकाले भन्छ। यतापट्टि हामीले 50 चोटि फोन गरे होला, कहिल्यै पनि नमिठो बोली त पाइएन, हमेसा गुलियो वचन पाइन्छ। तर 3 वर्ष भयो काम चाहिँ बन्यो।
बोकेर बोकेर रहेछ।
बाइक छन् लौ न जाम भनेर ल्याइन्छ।
अब त्यहाँ बाइकमा त दमकल चलाउनु
अब
बाइक पनि त मैले अस्ति मात्र देखेको थिएँ, एउटा बाइक पल्टिएको थियो होइन?
सकेन नि।
बाइक पल्टे थियो यो हाम्रै उसको भतिजको, अब यो पनि
अँ अँ
भर्खरैमा आउँदाखेरि त्यहाँ
हामीले बनाएका मिलेर, हामी
अँ
खुट्टै अल्लो यस्ता त्यहाँ केटाहरू राक्षस भएर अहिले गाडी चार्ने
युवाहरू मिलेर ल यति बनाऊँ र बाइक त चाहिँ हामीले पार गरौँ। अब यताको बाटो हेर्नुहोस्,
अँ
मूर्ख भएर हो के।
खेतको आलि आलि बाइक डगुराउने हो।
उताको पुल पनि बन्न सक्यो।
अँ।
अहिले त तलतिर तलतिर
यी बासिन्दाहरू आफ्नो कुनै व्यक्तिगत स्वार्थका लागि कराइरहेका छैनन्, रोहिरहेका छैनन्। छत्रकोट र रुरु जोड्ने उल्ली खोलाको पुल फड्कनी नभएको कारणले गर्दाखेरि उफ्रिरहेका छन्। यहाँ अत्यन्तै नाजुक स्थितिमा आफ्नो यात्राहरू यहाँका बासिन्दाहरूले गरिरहेका छन्। अत्यन्तै दुखद लाग्दो दृश्यहरू पनि यहाँ
यो बाटाको न्याय पाउनु भएन, यो बाटाको न्याय पाउनु भएन,
मैले 35 दिन पानीमा पाइपमा लडेर मैले पानी खानु पाएको, म पारी गरेर लिएर आएको छु।
प्रष्ट हामी देख्न सकिन्छ। तर यो कुनै नौलो कुरा र आजको कुरा होइन, वर्षौंदेखि यी बासिन्दाहरू उफ्रिरहेका छन्।
35 दिन लडेर कामै नगरिकन वारीगाली पानी खाएछन्।
तर सम्बन्धित निकायले यस विषयमा कुनै चासो राखेको देखिँदैन।
मैले काम गरिकन पानी खान पाएको छैन। म कहाँसम्मको अन्याय हो कि म गाविसको जनता होइन म।
यस्तै स्थितिले हो भने रुरु र छत्रकोटका यी बासिन्दाहरूको दुखद हेर्ने कसले होला?
गाविसमा तल हेर्नुपर्छ, नेता बन्ने केला हो।
यो प्रश्न भने तमाम उठ्ने गर्दछ र उठ्न पनि पर्छ।
त्यो नेता भएको के साथ हो यहाँ?
त्यो नेता भएर कुर्सीमा बस्ने किन हो?
त्यो नेता
दर्शकबिन नमस्कार। तपाईँले यो पछाडि देखिराख्नु भएको पुल हो छत्रकोट र रुरु गाउँपालिका जोड्ने पुल हो। यो नितान्त केही सीमित व्यक्तिहरूले दैनिक बिहान र साँझ खानको लागि दैनिकी गुजार नै यो उपयोग गर्नुपर्ने हुन्छ। बिहान खानको लागि र साँझ खानको लागि दैनिकी आवश्यक पर्ने सामग्रीहरू समेत यहीँबाट लिएर जानुपर्ने हुन्छ। तर यो यातायात र यो पुलको, यो बाटाको हदियत हेर्ने हो भने तपाईँ आफै अचम्मित पर्नुहुन्छ।
यी दर्दनाक यहाँका दृश्यहरू हेर्दा हामी आफैका आँखाहरू रसाउँछन्, तर स्थानीय तह भने मौन छ, यो विषयमा कुनै ध्यान राखेको देखिँदैन। के स्थानीय तह यही रमिता हेर्नकै लागि स्थापित हो? होइन भने यी सर्वसाधारणहरूको समस्या किन समाधान गर्दैन? आउनुहोस्, यी बिचल्ली परेका बासिन्दाहरूका गुनासाहरू सुनौ।
त्यति आत्मरोह छ कि हाम्रो भोट हाल्दाखेरि लौरो लिएर आउँछ यहाँ ढुङ्गा टाक्ने डाँडा यहाँ लुकेर पनि बसे।
अनि अब सुन्नुहोस् न, अब दाइ बोल्नुहोस्।
यो बाटाको न्याय पाउनु होइन, यो बाटाको न्याय पाउनु होइन।
मैले 35 दिन पानीमा पाइपमा लडेर मैले पानी खानु पाएको, म पारी गरेर लिएर आएको छु।
सोलिनमा हो
गभर्मेन्ट छन्। 35 दिन लडेर कामै नगरिकन वारीगाली पानी खाएछन्। मैले काम गरिकन पानी खान पाएको छैन।
यो यही छ के हाम्रो प्रब्लमै माथिका सरकारका नेताहरू छोडौँ, आफ्ना गाउँमा आफ्ना गाविसमा तल हेर्नुपर्छ नेता बन्ने केला हो।
म कहाँसम्मको अन्याय हो कि म गाविसको जनता होइन म। त्यो नेता भएको के साथ हो यहाँ?
त्यो नेता भएर कुर्सीमा बस्ने किन हो?
त्यो नेताहरू पाण्डा लाएर बुट लाएर के हेर्छ यहाँ?
जनता हेर्ने हो कि होइन? जनतालाई असर पर्दा दिन जनता हेर्ने होइन।
खालि चुनाव आउँदा मात्र यहाँ देखिन, आएपछि नदेखिने होइन।
आज हामी गाविसमा केही काम गरेन, हामी चिनिया मान्छे भए फर्कन्छ घोप्टो मन्टो लाएर।
भोटमा आउने हजुर बा बा आमा तेरीमा
आज गाविसमा हामी जाने भने घोप्टो मन्टो लाएर नेता चाहिँ नि भित्रतिर फर्केर बस्छन्।
म डराउने वाला छैन कि
कुनै गाविस नेता हौँ हामी?
हामीलाई न्याय पाइएन के,
नेता भनेर न्याय जहाँ जहाँ घर घर पुगेर नेताले
म निसबै भएको छैन।
न्याय चाहिँ पाइएन।
गरेको हुनुपर्छ।
सातवटा घर लैदियो बढियाले,
वार्डहरूमा पालिकाहरूमा तपाईँ जानु, यो बाटो चाहियो, हामीले न्याय पाइएन भन्दै जानुभयो
कतिचोटि
हजुर
यो,
पुलिसै आएको नि, पुलिसै आएर हेरेर गएको।
होइन, हर जग्गा अहिले 3 साल भयो यो बाटोको कुरा थाहा छ। हेर्नु गाविस
तर सुनेन।
वडामा
कहाँ सुन्ने यो?
कहाँ सुन्ने यो सुन्ने खाली होइन। ढुङ्गा बरु ती तिनवटा घरले जत्रो बाटो आयो ती ढुङ्गा अब उसले गरेको छ।
पानी आएको हुँगामा रुरु 100 मिटर बाटो जोड्न सकेन होइन?
ढुङ्गा पानी आएको छ।
अहिले 3 वर्ष भयो यो बाटो लाउनु।
तिन घरले बाटो घरले गर्दाखेरि यहाँ आयो बाटो।
यो खोलाको एउटा झोलङ्गे सानो
यहाँ 100 मिटर बाटो जोड्न 3 वर्ष लाग्यो।
यो खोलाको एउटा पक्की पुल हो, बाटो आइसकेपछि तर यो बाटो सारा जोड्ने बाटो, यो बङ्गला गाविसको बाटो हो।
ढुङ्गामा अलिकति मन खाने दया भएको ढुङ्गा छन्, मलाई थाहा छ। म पनि 2 वर्ष 3 वर्ष बसेको पनि जान्ने कहाँ निस्किन्छ भने दया भएको अलिकति छन् त्यो।
रुरु गाउँपालिकाले गरेन केही पनि।
यो त यो लुटेर खाने खाले हो। पुलिस पठाउने, उता रात ल्याएर गाविसमा बाँडेर खाने, नेताहरू फर्केर नआउने
आफू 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 फर्केर नआउने, के खा कसो खा जनताले के गरे दुःख पाखन सुख पाखन केही मतलब छैन।
छैन।
चुनावको बेलामा मात्र।
होइन, वर्ष वर्ष 4-6 महिनामा एक वर्षमा एकचोटि आएर सल्लाह
हामीलाई अब दाइ, अब हामीलाई यहाँ यो पुल चाहियो होइन, अनि यहाँबाट लिएर यो 100 मिटरको बाटो जोड्न पर्यो जसरी भए पनि, हाम्रो बिन्ती छ बस।
अनिवार्य यो यहाँ हामीलाई पुल पनि चाहियो, एउटा पक्की पुल पनि यहाँ चाहियो।
त्यही त भनेको
अनिवार्य यो 100 मिटरको बाटो खोल्नै पर्छ यहाँ।
अर्को घर हुन्थ्यो भने, अर्को पल्लो घर हुन्थ्यो भने मैले त्यो यो निगरानी पनि लिन्थिनँ, भत्ता दिन्थेँ।
यति बाटो खोलेनन् जनताले, यति बाटो खोलेनन् सर्वदान गरेर हामीले चाहिने
त्यो धर्म पनि हुन्छ,
आफ्नो भएको सारा
गाउँको
धर्म पनि हुन्छ, मलाई थाहा छ।
सम्पत्ति त्याग्न तयार छन्, तर
गाउँको पुलिस ल्याएर यहाँ राखेर
वास्तव चाहियो,
यी
सर्वदानको
चाहियो चाहियो
दुखी
चाहिँ भिखमा आएर यो बाटो
चाहियो, बेसक चाहियो
बासिन्दाहरूले
बनिएर खोल्ने
चाहियो
कुनै
चाहियो।
हो।
यातायातको न्याय पाएनन्।
बरु हामीले उठाउँला, हामी ओरिया होइनौँ। कति हजार उठाउनुपर्छ 100 मिटर बाटोलाई? सर्वदानको बाटो चाहिँ जानु 4 हात बाटो आज गाविसले सुन्दैन, नै ओल्लो ओल्लालाई भन्नु पल्ला जा, पल्लाले भन्नु ओल्ला जा।
दुःख दुःख कष्ट त हामीले भोगेका छौँ।
कष्ट कसले बिहोरेको छ? हामीले बिहोरे होइन दोइरा
न्याय नपाएको भनी
बच्चाहरू यहीँबाट खस्छन्, बाइक यहीँबाट खस्छ।
नेता भएर
युवाहरूले यसरी गुनासो पोखिरहे।
न्याय पाएन भन्दै आइराख्नु भएको थियो, के विषयमा पाउनु भएन?
यो बाटो छत्रकोटबाट छत्रकोट भ्याइएर अहिले 3 वर्ष भयो यहाँ खोलामा आएर अडिया छ। अनि यहाँबाट चाहिँ एउटा सानो पुल र यति 100 मिटर पनि छैन, त्यति बाटो जोडिदिउँ भनेर हामीले 3 वर्षबाट पालिका वडा धाएको धाइ छौँ। हाम्रो छत्रकोटले चाहिँ रुरुले जोड्ने हो त्यसको काम भन्ने जस्तो छत्रकोटले भन्छ, या छत्रकोट हुङ्गाले वडाले भन्छ या पालिकाले भन्छ। यतापट्टि हामीले 50 चोटि फोन गरियो होला, कहिल्यै पनि नमिठो बोली त पाइएन, हमेसा गुलियो वचन पाइन्छ। तर 3 वर्ष भयो काम चाहिँ बने छैन भनेपछि हामीले कति भन्ने होइन। त्यो विषयमा हरि गेवालीजीसँग मैले कुरा पनि गरेको थिएँ। यो बाटाको समितिको मान्छे भएको नाताले म बोल्न पाउनुपर्छ होइन, खोज्न उ गर्न पाउनुपर्छ, खोतल्न पाउनुपर्छ।
हो,
र यो बाटो के कारणले रोकिया छ भन्ने हामीले चाहिँ हामीलाई कसैले केही भनेको छैनन्।
तपाईँले यसमा वार्ड कार्यालय गाउँपालिकामा सूचना गरिराख्नु भएको छ?
हामी पुरा धाएर भ्याएर बसेका छौँ हामी।
के छ वार्डले के जवाफ दिन्छ?
उसले चाहिँ ल हुँदैछ मैले कुरा गरिदिएछु भन्छ, यता भन्दा उहाँबाट कुरा भएन भन्छन् या के भन्छन्, केही न
हुँदैछ भनेको कति भयो?
2.5-3 वर्ष भयो।
3 वर्षसम्म पनि कुनै सुनवाई छैन।
सुरुमै उहाँसँग 3 वर्ष पहिला यो बाटो यहाँ नझर्दै हामीले कुरा गरिराखेका छौँ। र उहाँले के भएसम्म भन्नुको भन्दा छत्रकोट हुँदै उल्ली खोला झरिसकेपछि त्यो मलाई खबर गर्नु, त्यही डोजरले यता जोड्ने हो, त्यहाँसम्म उहाँले भन्नुको 3 वर्ष पहिला।
मेसिन ल्याएर राखियो,
मेसिन ल्याएर हामीले यहाँ 2 दिन यहाँ खडा गरियो, उहाँलाई खोजियो, तर उहाँ अब आफ्नै व्यस्तताले या के कारणले उहाँ आउनु होइन। त्यो हाम्रो यतापट्टि खासै असर देखिया छैन, खासै ऊ छैन। तर रुरुले चाहिँ खै किन चासो लिएन भन्ने हामीलाई थाहा भएन,
विशेष गरेर रुरुले चासै राखेको छैन।
त्यही देखिन्छ है अहिलेसम्म। र अरू कसैले केही भनेका त छैनन्, तर मेरो आफ्नो अवलोकन के छ भन्दा यो बाटो बाइचान्स खुल्यो र सक्सेस भयो भने यहाँबाट उल्ली खोलाबाट भेउडा आधा घन्टामा पुगिन्छ बाइकमा, र टक्सार हुँदै जाने हो भने रानीवास पनि पुगिँदैन। त्यही भएर यो बाटो खुल्न साथ हाम्रो बाटो ओझेलमा पर्छ भन्ने कहीँ न कहीँ यहाँहरूलाई डर होला, एउटा कारण त्यो देख्छु है मैले आफ्नो सोचाइअनुसार।
तर सुविधा त यो बाटो प्रयोग हुँदाखेरि धेरैले सुविधा लिन्छन् नि होइन?
सुविधा अरू खै मान्छेको मन त हो होइन, यो बाटो सक्सेस भयो भने त यो ओझेलमा पर्छ। अब उतापट्टि चोरकाटे बाटो यो सक्सेस हुनासाथ चोरकाटे बाटो ओझेलमा पर्छ भन्ने हाम्रो छत्रकोटकाको ऊ छ। फेरि
तपाईँ यहीँबाट माथि, तपाईँको यसबाट माथि कति घर दूरी हुनुहुन्छ?
हामी अहिले त 4 5 6 घर, 5 6 घर छौँ हामी, 5 हामी यहीँ बजार आउने
सामान ल्याउनको लागि कहाँ जानुहुन्छ?
सबै यही हो।
उल्ली।
खैरेनी आउनुहुन्छ।
हजुर, हरेक
हरेक सामानहरू जस्तो हरेक सामानहरू
हरेक तपाईँको जे
सामान तपाईँको
लिन यहाँ आउनुहुन्छ।
सलाई नुन भए पनि आउने यही हो, सलाई भए पनि
चाहियो यही हो।
माचिस भए पनि यहीँ
यही हो।
नुन तेल तपाईँको एउटा सियो धरी हामीलाई फेरि एउटा टाँस चाहिए पनि यही हो बजार।
दगुर्ने हो,
के छ सबै सामान बोकेरै लानुहुन्छ यहाँबाट?
अब बोकेरै लाने हो। अब भाइहरूका बाइक छन्, बाइक छन्, लौ न जाम भनेर ल्याइन्छ।
बोकेर हो यसमा। अब त्यहाँ बाइकमा त दमकन चलाउनु सकेन नि।
अब
बाइक पनि त मैले अस्ति मात्र देखेको थिएँ, एउटा बाइक पल्टिएको थियो होइन?
बाइक पल्टे थियो यो हाम्रै उसको, भतिजको अब यो पनि
अँ
भर्खरैमा आउँदाखेरि त्यहाँ
हामीले बनाएका मिलेर, हामी युवाहरू
अँ
लिएर यस्ता त्यहाँ केटाहरू राक्षस भएर अहिले गाडी चार
मिलेर ल यति बनाऊँ र बाइक त चाहिँ हामीले पार गरौँ। अब यताको बाटो हेर्नुहोस्,
अँ
मुखो भएर हो के।
खेतको अलिअलि बाइक दगुराउने हो।
उताको पुल पनि बनिसक्यो।
अँ
अहिले त तलतिर तलतिर खस्ने के हुन्छ त्यहाँ हातपट्टि गइरह्यो भने गइएन बाबु गाडी यहाँ अब तल पानी
अब हाम्रो विचार, हाम्रो सोचाइ के थियो भन्दा ठुलो पुल बन्न साथ यो बाटो खुल्छ भन्ने थियो। अब त्यो पनि लगभग सिद्धिसकेको छ, तर यसमा कसैको चासो छैन
उम्,
होइन, दुई चारवटा यता यता बाँस त बाँध्नु पर्छ, मान्छे पसेको
भने अब कहाँ जानुपर्ने हामी? या त गर्नु पर्यो, प्रतिनिधि भइसकेपछि या त काम गर्नु पर्यो, या मैले सक्दिनँ भाइ अलि उपल्लो निकायमा जा भन्नु पर्यो, केही सल्लाह चाहियो होइन।
हो हो
हामी चाहिँ भर्याङको तल्लो सबै सिँढी छोडेर एक्कासी उपल्लो सिँढी टेक्न जान त हामी मिलेन। जब उहाँहरूले सक्नुहुन्छ भने गर्नु पर्यो, सक्नुहुन्न भने हामीले सक्दैनौँ भन्नु पर्यो होइन। भगवती वडा हो,
यो रुरु भयो त्यो सत्यवती भयो।
यो बाटाको लागि आज हामीले यहाँ कुरा गर्दैछौँ।
रुरु पाँच
अहिले 3 साल भयो छत्रकोटबाट आएर तल बाटो जोडिएको रुरुका सिमानामा। अब यताको ठुलो पुल पनि बनेर तयारी भयो। अब हामीलाई यहाँ यो खोलामा एउटा पक्की पुल सानो र यति 4 हात बाटो 100 मिटरको बाटो होला यहाँ। अहिले 3 साल भयो हामीले हजुरहरूसँग कुरा गरेको, फोन पनि आयो होला, बाटो पनि हजुरहरूलाई यहाँ जोड्ने बाटोको निश्चय थाहा होला। आज हामीलाई उपभोक्ता बहुत तकलिफले बस्नु परेको छ। आज बालबच्चाहरू स्कुल जाने आइमी केटाकेटी आज घरबाट हिँड्दाखेरि खोलो बढेको बेला खोला खसे पनि, आज गाडी होला मोटरसाइकल होला खोला खसे पनि तपाईँ एक्लै आएछ भने त्यसलाई कसैले नदेखे आज पत्तो नलाग्ने जस्तो यहाँ खोलो छ। आज यत्रो वर्ष, आज 3 साल भयो यो बाटो। अब हामीले छत्रकोटमा पनि गाविसमा कुरा गरेका हौँ, अब रुरुमा पनि हाम्रो कुरा भइराखेको छ। यो बाटो हजुरहरूले अब के भन्नुहुन्छ, के सहमति राखेर बाटो खोल्नुहुन्छ? अब 3 सालसम्म हामीलाई थाहा छैन, हामीलाई कसैले कुरा गरेनन् भन्नुहुन्छ भने हामीले अब 3 साल भयो कुरो जनाएको यो बाटाको, 3 सालसम्म हामीले बाटो हेरिरहेछौँ। अब यो बाटो कहिलेसम्म जोड्ने हो,
जोड्ने हो कि होइन?
जोड्ने हो कि होइन कि हामीलाई तुरुन्त हजुरहरूले एउटा केही केही हामीलाई जवाब दिनुहोस्। त्यसपछि हामीले के गर्नुपर्छ हामीले गरौँला। अहिले हामी हजुरहरूको उसमा छौँ। यदि बाटो ल ल भनेर चाहिँ नेताहरूले चाहिँ कुर्सीमा बसेर हजुरहरूले आज गरिब गुरुवाको एउटा केही बात पनि सुन्नुपर्छ। यो बाटो तुरुन्तै कति म्याद राख्नुहुन्छ, यतिखेरसम्म हुन्छ भनेर यो बाटो हामीलाई केही न केही हामीलाई जवाब दिनुहोस्। तलसम्म 4 हात बाटो सरकारी बाटो हो, हाम्रो एकको व्यक्तिगत बाटो होइन। आज 4 गाविसको जोडिएको 3-3वटा 4-4वटा पुलको मुखा जोडिएको बाटो हो हाम्रो छत्रकोटको रुरुको सबै जोडिएको एक नम्बर बाटो हो यो।
सही हो।
आएर अनुगमन गर्न सक्नुहुन्छ हजुरहरूले। अझै पनि नजाने मान्छेले आएर हेर्नुहोस् यहाँ कस्तो जग्गा रहेछ। तर कुरो भन्नुहुन्छ भने 3 वर्ष भयो हामीहरूले कुरो गर्न थालेको। हामीले कसैलाई गाली दिने, हामीले धम्काउने, हामीले हप्काउने, हामीले नचाहिने कुरा काम गरेका छैनौँ। हामीलाई तुरुन्तै यो बाटोको हुने र नहुने हामीलाई तुरुन्तै निधो दिनुहोस्।
अगर
दैलामा हजुरहरूलाई भन्दा हामीलाई बहुत समस्या परेको छ। आज 4 गाविसको बाटो आज मेन बाटो हो यो। आज चल्ती पनि चाहिने गाडी मोटर चलिआयो भने त पनि चल्ती चाहिने 50-60 जना यो बाटो चाहिने कोही दिनमा कोही तालो पनि मान्छे हिँड्दैछ यो बाटो। छत्रकोटबाटै 50-60 जना मान्छे ओहोर दोहोर, कोही कोही दिनमा 50-60 जना मान्छे ओहोर दोहोर गर्ने बाटो हो यो, मेन बाटो हो। अहिले हामीले कुरो त्यति आफ्नो हजुरहरूसँग आग्रह गर्छौँ। छत्रकोटमा हामी लड्छौँ होइन।
यो चाहिँ विकासको काम हो। हिजो चुनावमा दसौँलाई जोड्दै धनी गरिब तल्लो जाति उपल्लो जाति केही नभनिकन हजुर भन्दै जाने मान्छे आज यहाँ आएर यहाँका उपभोक्तासित सरसल्लाह गरेर छलफल गरेर कहाँबाट कसरी लाँदा ठिक हुन्छ, कसैलाई असर नहुने हिसाबले हामीले चाहिँ यो विकासको काम हो, हामीले गर्नुपर्ने काम हो भनेर यहाँ छलफल गर्न सकिन्न, लाज लाग्छ।
आज खोलो सिमाना छ।
छैन, 100 मिटर पनि छैन बाटो। अनि 100 मिटर जोड्न के गाह्रो हो, के समस्या हो, यो बुझिएन कि छैन।
मिसिनको पनि समस्या भने मिसिन पनि यही छ अहिले।
सबै यहीँ छ।
यही छ मसिन, पुलको मसिन यही छ।
दुई दिन मेसिन ल्याएर राख्थ्यो तिनको आसमा, मेसिन तपाईँको मेसिन झर्न साथ बाटो खोल्ने त्यही मेसिनले भनेर।
मेन चिज यो बाटाको के उद्देश्य भयो, यो बाटो के भयो?
के मतलब बाइक आएर यहाँबाट फर्कने ठाउँ छैन।
बस छैन।
यस विषयमा रुरु क्षेत्र गाउँपालिका र छत्रकोट गाउँपालिकाले छिट्टै ठोस निर्णय लियोस् ताकि यो समस्या छिटोभन्दा छिटो हल होस्। हाम्रो हार्दिक अपिल छ।